आजको हाम्रो दृश्य इलाम कन्यामको यात्रा। होटलमा खाना खाने भयो। बर्नेको एकदम फेमस ठाउँ देखाउँदै नागबेली यानि कि घुमाउरो बाटो काटेर पुग्नेछौँ अन्तिममा कुटी डाँडा र कुटी डाँडाको एकदम रोचक दृश्यहरू देखाउँदै अगाडि बढ्नेछौँ। कतै बादल माथि पो छौँ कि भन्दै अन्तिममा पुग्नेछौँ कन्याम। एकदम राम्रोसँगले भ्यू। कन्यामको चियाबारीमा घुमी घुमी रमाउनेछौँ र पाङ्ग्रे घोडामा चढेर फोटा खिच्नेछौँ र खाजा नास्ता गरेर फर्किनेछौँ। बर्ने मासतिरबाट सर्टकट हानिनेछौँ। जङ्गलको बाटो हुँदै अन्तिममा पुग्नेछौँ काँकरभित्ता राइसिङ पुल। भिडियो लामै भए पनि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। सबैजनालाई र मेरो आजको भिडियो भने चाहिँ हाम्रो कन्यामतिरको यात्रा हुने सुरु हुनेछ। र यता चाहिँ हाम्रो दिदी, यता काइलियामा हुनुहुन्छ, यता हुनुहुन्छ दिदी र यता हुनुहुन्छ भेनाजु, आरके भेनाजु र यता सरोज भेनाजु हुनुहुन्छ।
हाई, हेलो। ल दिदी, हामीलाई चाहिँ कन्याममा पार्टीमा बोलाएको छ कि।
अनि यता छन् हाम्रा पुरा भान्जा र यता छन् पूजा भान्जी, प्रीति र मालदाई। मालदाई चाहिँ फेमसै भयो नाम। र हाम्रो यात्रा सुरु भयो अब चाहिँ कन्यामतर्फ। आइपुग्यौँ। यहाँ लक्की फुर्केर छैन, कहाँ छ लक्की? अब मलाई पनि लान्छन् भनेर होला नि सायद। यसो भेनाहरूकोमा, सरोज भेनाहरूकोमा आइपुग्यौँ र अब यहाँनिर चिया पिएर लाग्ने भइन्छ। यात्रा त अझै सुरु भएको थियो। अब यहाँ चिया सिया पिएर अनि हामी चाहिँ इलामको यात्रा। हामी चाहिँ चारली बजारलाई छोडेर उँभो लाग्दैछौँ र यो रस्ताले चाहिँ इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङसम्म पुर्याउँछ यो रस्ताले चाहिँ। हामी चाहिँ कन्यामसम्मको यात्रा हो। हामी चाहिँ अहिले बुधबारे आइपुग्न लाग्यौँ। बुधबारे बजार, त्यहाँ गएर खाना खानेछौँ। त्यो दृश्यहरू पनि देखाउनेछु। खै के बजार हो पनि, सानो सानो बजार रहेछ। यो बजार हो यो।
अरे यार, वो तेरे कंटेंट की भूख है। तुझे ना सीरियसली भूख लगी है, वो भी कंटेंट की।
बुधबारे बजार आइपुग्यो। पेट्रोल पम्प रहेछ यहाँनिर टक्कै। पहिला पनि दुई तिनचोटि त आएको थिएँ यहाँ।
पूजा गर्नुपर्ने यति मुना भनेपछि
बुधबारे बजार।
मान्छे
यहाँ तल होटलमा गएर चाहिँ एकबार चिया पिउनको लागि।
पूजा गर्नै पर्थ्यो। माओवादीले बाटो खनाएको कानुन लगाएको 15वटा
बुधबारे अब यहाँ खाना खाने होटलमा कहाँनिर छ होटल?
10वटा, 7वटा। हो त्यसरी।
बुधबारे बजार आइपुग्यो। अब चाहिँ यहाँ आएर खाना खाने हामी चाहिँ बुधबारेको यो होटलमा खाने खाना चाहिँ। यो होटल अलिक राम्रो होटल त रहेछ कि क्या हो यतातिर। यहाँ फलफुल बेच्ने ठाउँ रहेछ। हाम्रो गाडी चाहिँ यही हो। भेनाजु यहाँ हुनुहुन्छ।
हामी बुधबारे बजारको आज
यात्रा, कन्यामतिरको यात्रा होइन, देख्न सक्नुहुन्छ। ठुलै रहेछ, राम्रै रहेछ यो बुधबारे बजार पनि। यतिको ठिकै हो। यही होटलमा खाना खाने भइयो। टक्कसँगले पुरा भान्जा भान्जी यो होटलमा खाना खाने भइयो। टक्कसँगले खाना खाएर लाग्ने। के छ काइलियामा खबर खबर? ए, हाम्रै भाइको होटल अरे यहाँ, हाम्रै आफून उतै मणिपुरबाटै आएका हुन्, मणिपुरबाटै आएका रहेछन्। तिमसिना, मणिपुरकै तिमसिना रहेछन्। भान्जी।
पनि भान्से।
हामीले चाहिँ नेपालमै आएर पनि मणिपुरी स्टाइलमा खाइयो, ङारी मेत्पा, इरुम्बा सबै थोक मिलाएर नेपालमै आएर पनि।
एउटा पुल पर्यो। के के कुरा हो पनि थाहा भएन।
कोही ठाउँमा उकालो त कोही ठाउँमा तेर्सो हुँदै जाँदैछौँ हामी चाहिँ घुमाउरो बाटो हुँदै। अहिलेसम्म त प्लेन नै छ। लु है त आइपुग्यो बर्नेको चियाबारी। यो चाहिँ पर्यटकहरूको एकदम रोचक ठाउँ हो। यहाँनिर आउने, फोटाहरू खिच्ने, शिरीष फुलेर रातै हुन्छ, एकदम रमाइलो दृश्यहरू देख्न सकिन्छ एक बखत। त्यसमा यो चियाबारीको दृश्य।
पहिला बुबाहरूको घर जाने बाटो हो यो। पाँच थर अरे, पाँच थर। पहाडको बाटो चढ्दैछौँ है हामी चाहिँ। एकदम
यस्तामा बसेका थिए।
यस्तामा बसेका थिए पहिला। यहाँबाट मणिपुर पुगेका रहेछन्। गोलाइको बाटो हुँदै जाँदैछौँ। देख्न सक्नुहुन्छ दृश्य। कस्तो कुहिरो लागिरहेछ भने, कोही बाटो बिग्रेको रहेछ, त्यो लागेर पुरै। ए, के बजार? कुटी डाँडा, कुटी डाँडा बजार अरे यो। ए, यहाँबाट हो।
108।
अहिले ऊ त्यहाँबाट बनाएको छ अहिले।
108 सिँढी चढेर जानुपर्छ यहाँबाट, 108 हिँड्नुपर्छ। 108वटा सिँढी। 1 घन्टा लाग्छ उहाँ पुग्न, 1 घन्टा हिँडेर।
सानो पाथिभरा मन्दिर भएको ठाउँ चाहिँ यो कुटी डाँडा हो। कुटी डाँडा चाहिँ एकदम राम्रो दृश्यहरू, एकदम होमस्टेहरू पनि धेरै मात्रामा बनिएको रहेछ। हामी चाहिँ मन्दिरतर्फ लागिएन र मन्दिरलाई छोडेर हामी चाहिँ कन्यामतर्फ लाग्दैछौँ। हामी चाहिँ बादल माथिबाट हिँड्दैछौँ। बादल तल छ भने हामी चाहिँ माथिबाट हिँड्दैछौँ, रस्ता माथि छ। यता भने सब्जी व्यवसायहरू चाहिँ राम्रो चल्दो रहेछ। यहाँनिरबाट झापातिर प्राय मात्रामा इस्कुसहरू, इस्कुसका मुन्टाहरू लगायतका सब्जीहरू धेरै मात्रामा जाँदो रहेछ झापातर्फ। यो ठाउँको नाम चाहिँ हर्कटे डाँडो भन्दो रहेछ। हर्कटे डाँडामा पनि धेरै होटल खोलिसकेका रहेछन्, होमस्टेहरू पनि धेरै मात्रामा रहेछन्। दृश्य एकदम राम्रो छ, बस्न एकदम रमाइलो छ। यहाँको स्थानीय भाषाबाट चाहिँ इलामलाई चाहिँ इल भनेको चाहिँ घुमाउरो रहेछ, लाम भनेको चाहिँ बाटो रहेछ। इलामलाई आठवटा अक्षरबाट पनि चिन्न सकिँदो रहेछ। अलैँची, अदुवा, अकबरे खोर्सानी, पोलन, अम्लिसो, आलु लगायतका कुराहरू। झापाबाट 1 घन्टाको दूरीमै अत्यन्तै चिसो ठाउँ हो। धेरै पर्यटकहरू चाहिँ इन्डियाबाटै आउने यहाँनिर चाहिँ, र विदेशी पर्यटक पनि धेरै मात्रामा आउने। झापाको गर्मी खेल्नको लागि 1 घन्टाको मोटर यात्रा गर्दाखेरि इलाम आएर एकदमै चिसो रमाइलो दृश्यहरू रमाउने, फोटाहरू खिच्ने, घोडा चढ्ने, चियाबारी घुम्ने, सल्लाहका रूपमा फेदामा पिकनिक खाने एकदम रमाइलो दृश्यहरू छ। कन्यामदेखि आधी घन्टाको दूरीमा अन्तु पनि पुग्न सकिन्छ। अन्तुमा पनि एकदम रमाइलो दृश्यहरू देख्न सकिन्छ। त्यो दृश्यहरू त अहिले देखाउन सकिएन। जता हेऱ्यो त्यतै चियाबारी, चियाबारीले कसैको मनै लोभ्याइदिन सक्छ। त्यसमाथि चिसो वातावरण, यो चिसो वातावरणले मान्छेलाई एकदम आकर्षित बनाइदिन सक्छ।
हामी भने चाहिँ यो चियाबारीको माझबाट फैलिएको बाटोमा गाना गाउँदै रमाइलो गर्दै जाँदैछौँ।
ए रातो गाला चाउरी परेछ।
कन्यामको भ्यू हेर्नुहोस् है।
कन्यामको दृश्यहरू देख्न सक्नुहुन्छ, प्राकृतिक सुन्दरले भरिभराउ भएको।
इलाम कन्यामको चाय बगान हेर्नुहोस् है। हामी आज
कन्याम लेखेको रहेछ त्यहाँ है। ए यो रहेछ नि त उता डान्स गर्ने ठाउँ, डान्स गर्ने ठाउँ। होमस्टेहरू। एकदम रमाइलो दृश्यहरू।
धेरै जसो हाम्रा इन्डियन गाडीहरू पनि।
सब इन्डियन गाडी धेरै देखिँदैछन् यहाँ। प्राय पर्यटकहरू चाहिँ इन्डियाबाटै आउँदो रहेछन् यहाँ चाहिँ। देख्न सक्नुहुन्छ घोडा, घोडामा चढेर पनि देखाउने छन् त्यो दृश्यहरू पनि।
हेर्नुहोस्।
दोकान व्यवसायहरू।
हाम्रा
माथि घुमेर आउँ न। मान्छेहरूको धेरै, पर्यटकहरूको धेरै घुइँचो रहेछ। एकदम राम्रोसँगले भ्यू देख्न सक्नुहुन्छ। र गाडी यहाँ छ, यहाँबाट भएन। एकदम राम्रो छ दृश्य, देख्न सक्नुहुन्छ भ्यू। टक्क त्यहाँ राख्यो गाडी। माथि गएर झन्डामा फोटो खिच्ने भनेर लाग्दैछौँ। देख्न सक्नुहुन्छ, तलपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ, उँभोको पनि हेर्न सक्नुहुन्छ। टक्कसँगले जाँदैछौँ, दृश्यहरू हेर्न सक्नुहुन्छ। भ्यू नेपाल झन्डा हेर्नको लागि जाँदैछौँ। नेपाल झन्डा। यो डाँडालाई चाहिँ लभ डाँडो भन्दा रहेछन्। यहाँनिर झन्डा पनि रहेछ नेपालको। र यहाँ आउने, सेल्फीहरू खिच्ने, भिडियोहरू बनाउने। नेपाली ड्रेस लगाएर फोटो खिच्न आइरहेछौँ यहाँ। हामी चाहिँ यही भेना।
यस, हामीहरू नेपाली ड्रेसमा सजिएका छौँ।
एकदम बबाल तरिकाले। त दिदीहरू आउनुभएको छ।
देख्न सक्नुहुन्छ। यहाँ भेना फोटो खिच्ने अरे टक्कसँग टक्कसँगले चियाबारीको रमाइलो यहाँ दृश्यहरू देख्न सक्नुहुन्छ। टक्कसँगले देख्न सक्नुहुन्छ त्यहाँ होमस्टेहरू गजब तरिकाले बनाइएको रहेछ। यता चियाबारी दृश्यहरू, फोटो खिच्नेको तरिका एकदम बवाल छ। प्रीति खिचिदियो अरे, त्यहाँ पनि भाइहरू खिच्दैछन् पर देख्न सक्नुहुन्छ पोइन्टहरू। होमस्टेहरू तल पनि रहेछन्, राता टिन लगाएका तल।
यो ब्याग के भएर खुस्किएको छ है?
तल पनि रहेछन् होमस्टे। चाहिँ घोडामा फोटोसोटो खिच्यो ओऱ्यो, भिडियोहरू बनाइयो, रिल्सहरू बनाइयो। अब चाहिँ हामीहरू फर्किनेछौँ फेरि कतातिर अर्को पार्कतिर जानेछौँ। त्यो दृश्यहरू पनि देखाउनेछु, देख्न सक्नुहुन्छ। फोटो खिच्नेको एकदम धमाधुम कार्यक्रम चलिरहेछ। गाडी बस दनादन कुदिरहेछ, देख्न सक्नुहुन्छ। एकदम फोटोसोटो खिचेर अब फर्किँदैछौँ। देख्न सक्नुहुन्छ दृश्य दोकानहरू। अब भने चाहिँ हाम्रो डाइरेक्ट लाग्नेछौँ घरतर्फ। आउँदैछ हौ, यहाँ छ। यहाँ हो नि त कन्याम भनेको। कन्याम यहाँ चाहिँ दामी थियो नि त बिहान।
होइन, पराडीमा
छिटो छिटो गर्नुपर्छ त्यस्तो सबैतिर घुम्ने हेर्दा एउटा खिच्छ उता।
राम्रो छ हौ एकदम घरहरू च्याट्टसँगले।
कति लाग्छ होला? त्यत्रो लाग्छ?
दामी
रातोमा नै लाइट जलोस् कि मजाले, रातोमै लाइट जलोस्।
किन हामी के बोलाएको हुन्छ, तर एउटै मात्रै
त्यसमा लागेको छ नि भाइ,
केटाकेटी चक्लेट खाने चक्लेट।
पर भनेर ल्याएको छ नि, पछि त्यस्तै उतो बनाएर लाइट
वनकोलाहरू रहेछ नि त उति आउने वनकोला।
टक्कै यसमा भनेर नि ट्याक्क लाइट बाल्दाखेरि ज्यादै परस्तै पर्छ नि त मान्छेले, होइन?
जामलाको पहाड।
तपाईँ चलाउनु चाहिँ हुँदैन हेर्नु।
हामी चाहिँ फर्केर चिया नास्ता गरेर तल बर्नेनेरी आइपुगिसकेका छौँ र यहाँदेखि चाहिँ हामीहरू अर्को सर्टकट बाटो हुँदै जानेछौँ। सुपारी भने चाहिँ धेरै मात्रामा लगाइएको रहेछ यतापट्टि चाहिँ। हामी चाहिँ बर्नेलाई छोडेर सर्टकट बाटो लाग्दैछौँ। यहाँदेखि सिधै धुलाबारी निस्किनेछौँ। धुलाबारीको दृश्यहरू त देखाउन सकिनँ, र पनि ब्याट्रीको समस्या हुनाले गर्दाखेरि ल हेर्दै जानु है त।
जङ्गलको माझबाट फैलेको बाटो हिँड्न चाहिँ धेरै रमाइलो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा भनिदिनु होला। राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट गर्न चाहिँ नछोडिदिनु होला, भनिदिनु होला कमेन्टमा गएर।
काट्दैन गर्ने।
पार्कको पार्क यो सेल्फी डाँडादेखि बाहेक अर्को कुन राम्रो छ यहाँ नेपालमा?
इलाम पुग्यो अरे। अहिले काँकरभिट्टा आइपुग्यौँ, बाहुनडाँबी राइसिङ पुलतिर जाँदैछौँ, सानो बाबातिर।
हामी चाहिँ राइसिङ डाँडा आइपुगिसक्यौँ र अस्ति नै बनाइसकेको छु यतापट्टिको भिडियो भने चाहिँ गएर हेर्न सक्नुहुन्छ। हस् त आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। म कमल भट्टराईको तर्फबाट सबैजनालाई धन्यवाद।